हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको माझमा कक्षा 2 को हाम्रो सेरोफेरो लिएर उपस्थित भएको छु भनेदेखि आज पनि हामीहरू पढ्नेछौँ एकाइ 9 को हाम्रो अन्तिम पाठ रहेको छ पाठ 3। ओके, हाम्रो यो एकाइ 9 को पाठ 3 मा आजको हाम्रो शीर्षक रहेको छ आम्दानी र खर्च। अब आम्दानी र खर्च भनेको के हो तपाईहरुलाई थाहा छ? के हो भनेदेखि आम्दानी र खर्च भनेको चाहिँ तपाईको घरमा एउटा यसो याद गर्नुहोस् त, आफ्नो घरमा याद गर्नुहोस्, बाहिर नजानुहोस्, घरमा हेरौँ है त। फर्स्टमा हामी हाम्रो घरमा चाहिँ बुवाले काम गर्न जानुहुन्छ हैन, अथवा दोकान गर्नुहुन्छ कि अथवा काहीँ जागिर गर्नुहुन्छ कि अथवा घरमै सब्जीहरू फलाएर बेच्नुहुन्छ कि कसरी हुन्छ, उहाँहरूले व्यापार गरेर हुन्छ कि हैन, कसरी गर्नुहुन्छ, उहाँहरूले पैसा कमाउनुहुन्छ यानि कि दुःख गर्नुहुन्छ हैन। बुवाले अब सरकारी जागिर गरेर हुन्छ कि प्राइभेट जागिर गरेर हुन्छ कि घरमै सागसब्जी उब्जाएर हुन्छ कि कृषि गरेर हुन्छ कि हैन, अब गाईबस्तुहरू घरमा पालेर हुन्छ कि के गरेर हुन्छ त, आय स्रोत त जुटाउनुहुन्छ उहाँले। त्योबाट चाहिँ कमाइएको त्यो भयो हाम्रो आम्दानी, जुन चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो दैनिकी जीवनयापनको लागि चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। र त्यसमाथि अर्को रहेको छ खर्च। खर्च भनेको चाहिँ के भनेदेखि चाहिँ तपाईँहरू दोकानमा जानुभयो, तपाईँलाई एउटा चक्लेट साह्रै मिठो लाग्यो, त्यो चक्लेट किन्न पर्यो। अब चक्लेट किन्न पर्दाखेरि फ्रीमा चक्लेट तपाईँलाई दोकानदारले त दिँदैन पक्कै पनि, पैसा त दिनु पर्यो नि त होइन त। त्यो भयो हाम्रो खर्च, बुझ्नुभयो नि। यसरी चाहिँ हामी अहिले बुझौँ, अरू विस्तृतमा बुझ्ने तरिका त धेरै छँदै नै छ होइन त। अब हामी अलिकति अगाडि बढौँ है त। कमा रहेको छ हेरौँ र भनौँ भनेर भनेको छ हामीलाई। हेर्नुहोस् त ल, यहाँनिर चाहिँ दुईजना मान्छेले चाहिँ बसेर चाहिँ धान काटिरहेका छन्। कसरी चाहिँ धान बिउ छर्छन् होइन, त्यसपछि धान रोप्छन्, त्यसपछि गोडमेल गर्छन्, पानी जल पानी अब जल मलहरू दिन्छन्, त्यसपछि ठुलो हुन्छ, त्यसपछि धान पाक्छ, धान पाकेपछि धान काट्छ कृषकहरूले होइन, किसानहरूले धान काट्छन्। काटिसकेपछि त्यो धानलाई चाहिँ बत्याएर केलाएर सफा सुग्घर गरेर चाहिँ बेच्न लैजान्छन्। त्योबाट के भयो त हामीलाई पैसा आउँछ, यानि कि आम्दानी हुन्छ। बुझ्नुभयो नि एउटा कुरा। अब अर्को कुरा फेरि दोकानमा तेल, दाल, चामल, ग्यास, पानी हैन, नुन, मसला सबै कुरा, कापी, कलम, किताब, अब दराज, खाट सबै कुरा किन्दाखेरि के हुन्छ, त्यो हाम्रो दोकानमा गएर किन्नु पर्यो भने हाम्रो खर्च हुन्छ। बुझ्नुभयो नि। अब यहाँनिर फेरि छ अर्को गाडी भाडा। गाडीमा हामी त चढ्छौँ, यो त हाम्रो सवारी साधन भयो। अब सवारी साधनमा तपाईँहरूलाई फ्रीमा चढ्न त दिँदैन, स्टुडेन्ट कार्ड नै देखाउनु भए पनि तपाईँहरूले पैसा त दिनुपर्छ, अलिकति पैसा त भनेदेखि त्यो भयो हाम्रो खर्च। र यसको साथसाथमा फेरि जो ड्राइभर हुन्छन्, खलासी हुन्छन् होइन, उहाँहरूको चाहिँ फेरि के हो भनेदेखि उहाँहरूको आम्दानीको स्रोत भइदियो। फेरि जो गाडीको मालिक हुनुहुन्छ उहाँहरूको आम्दानीको स्रोत भइदियो, बुझ्नुभयो नि। जो गाडीमा बसेर काममा जानुहुन्छ उहाँहरू पनि आम्दानीको स्रोत लिनको लागि नै जाँदै हुनुहुन्छ, बुझ्नुभयो नि। फेरि अर्को फेरि हेर्न सक्छु यहाँनिर फोटोमा, यहाँनिर दुईजना नानी बाबु चाहिँ यहाँनिर चाहिँ लुगा चाहिँ के त किनिरहेको जस्तो देख्छ हामीले यहाँनिर हेर्दाखेरि। भनेपछि लुगा किन्नलाई पनि त्यो पनि खर्च हो। अब लुगा किन्ने मान्छेले यहाँ खर्च गरिरहेको छ, अब यहाँनिर लुगा बेच्ने मान्छेले आम्दानी गरिरहेको छ। एउटातिरबाट आम्दानी भइरहेको छ, अर्कोतिरबाट खर्च पनि भइरहेको छ। सबैजनाको यो सामान्य कुरा हो। तपाईँहरूले आफ्नो घरमा हेर्न सक्नुहुन्छ, आफूलाई पनि हेर्न सक्नुहुन्छ यो कुराको लागि चाहिँ, खर्च र आम्दानीको लागि चाहिँ। अब आम्दानी त तपाईँहरू सानै हुनुहुन्छ, अहिले त कमाउन पक्कै पनि सक्नुहुन्न होइन, ठुलो भएपछि कमाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिलेलाई त बुवा आमाले कमाउनु भएको, बुवा आमाले दिनुभएको पैसा त तपाईँहरूले त सदुपयोग त गर्नु पऱ्यो नि त, दुरुपयोग गर्नु त भएन होइन। त्यही भएर चाहिने ठाउँमा सदुपयोग गर्नुपर्छ, पैसा भन्ने कुरा जतनले चलाउनुपर्छ भनेर हामी आज मैले तपाईँहरूलाई यो लेसनमा भन्दै पनि छु। अब हामीले हेर्नुहोस् त कार्यालय भनेर देखाएको छ, अफिस। अब कसै कसैको आमा बुवा चाहिँ कृषक नभएर, किसान नभएर होइन, अब अथवा व्यापारी नभएर कार्यालयमा काम गर्ने जागिरी हुनसक्छ, प्राइभेट होस् अथवा सरकारी होस् होइन त। उहाँहरूको चाहिँ काम गर्न जाने ठाउँ चाहिँ कार्यालय, जहाँ चाहिँ गएर चाहिँ 10 to 5 होस् कि अथवा अब हाफ टाइम हो कि फुल टाइम हो कि काम गरेर उहाँहरूले आय स्रोतको माध्यम बनाउनु भएको छ, जहाँबाट चाहिँ पैसा यानि कि आम्दानी हुन्छ उहाँहरूको। त्यसरी नै स्टेसनरी भयो होइन, त्यसपछि त्यहाँ पनि किताबहरू किनबेच हुन्छ। अब बेच्ने मान्छे व्यापारी भयो, हामी किन्ने मान्छे खर्च भयो, बेच्ने मान्छेले आम्दानी गर्यो। बुझ्नुभयो नि, यो कुराहरू यहाँनिर हेऱ्यौँ हामीले। अब हामीलाई प्याराग्राफमा पनि दिएको छ थोरै कुराहरू, यो प्याराग्राफमा हामी यो हरभरमा दिएको कुराहरू पढौँ है त। हामीलाई दिनहुँ विभिन्न सरसामानहरू चाहिन्छ। हामी बजारबाट यी सरसामानहरू किनेर ल्याउँछौँ। सामान किन्न पैसा चाहिन्छ। सामान किन्दा पैसा तिर्ने काम खर्च हो।
आवश्यक सामान किन्न मात्र पैसा खर्च गर्नुपर्छ। हामीले सामान जतन साथ प्रयोग गर्नुपर्छ। के भनेको छ त यहाँनिर? धेरै खर्च गर्नु हुँदैन पैसालाई। हामीलाई हाम्रो आफ्नो दैनिकी जीवनयापन गर्नको लागि धेरै सामानहरू चाहिन्छ जुन हामीले बजारबाट किन्ने गर्छौँ। आम्दानीको स्रोत त आफ्नो ठाउँमा छ, तर खर्च भने धेरै हुन्छ अहिलेको समयमा। तपाईँहरूले आफूले पनि फिल गर्न सक्नुहुन्छ, आफ्नो घरमा बुवा आमालाई हेरेर पनि अन्दाज लगाइसक्नुभयो होला तपाईँहरूले। तर हामीलाई पैसाको चाहिँ सदुपयोग गर्नुपर्छ। अनावश्यक ठाउँमा अनावश्यक र कुराहरू किनेर हामीले पैसाको दुरुपयोग गर्न हुँदैन भाइ बहिनीहरू, बुझ्नुभयो नि? ल, अब हामीले बुवा आमाले दिनु भइहाल्छ नि भनेर चक्लेट किनिदिने, चुइगम किनिदिने, चाहिने कुरा नकिनिदिने, नचाहिने नचाहिने कुरा खाइदिने, त्यो चाहिँ गर्नु हुँदैन है। पैसा त गयो गयो, खर्च त भयो भयो अनावश्यक होइन, फेरि पेट पनि गडबड हुन्छ नि फेरि नचाहिने कुरा खायो भने त, बुझ्नुभयो नि? अब फेरि अलिकति हामी पढौँ है त। आमा बुवाले काम गरेर पैसा कमाउनुहुन्छ, कमाएको पैसालाई आम्दानी भनिन्छ। के भन्दो रहेछ त? कमाएको पैसालाई आम्दानी भनिँदो रहेछ भनेदेखि सामान किन्दा पैसा तिर्ने जुन काम हुन्छ त्यसलाई खर्च हो, बुझ्नुभयो नि? त्यो चाहिँ हाम्रो खर्च भयो। सामान किन्नको लागि पैसा चाहिन्छ, जुन पैसा हामीले खर्च गर्छौँ त्यो चाहिँ हाम्रो खर्च भयो भनेदेखि के भयो त? सामान किन्दा पैसा दिने तिर्ने काम खर्च हो भनेदेखि हामीले चाहिँ कमाएको पैसालाई आम्दानी भनिन्छ। आम्दानी भनेको के रहेछ त? कमाएको पैसा, जसमा चाहिँ हामीले धेरै थरीबाट, चाहे त्यो किसान, अब त्यो खेती किसानीबाट होस्, चाहे त्यो जागिरबाट होस्, चाहे त्यो व्यापारबाट होस्, कमाएर आएका पैसालाई हामीले आम्दानी भन्दो रहेछौँ भनेदेखि सामान किन्दा पैसा तिर्ने काम नै खर्च रहेछ, त्यो भनेको खर्च रहेछ भनेर हामीले बुझ्यौँ। खर्च र आम्दानी यहाँ पनि अलिकति बुझिसक्यौँ है हामीले। खर्च गर्न आम्दानी चाहिन्छ। यसरी पैसा कमाउने कामहरू आम्दानीका स्रोतहरू हुन्, बुझ्नुभयो नि? खर्च गर्नलाई पनि आम्दानी त चाहियो। अब पैसा नै नभइकन खर्च कसरी गर्ने त? आम्दानीको स्रोत भएपछि नै पैसा आउँछ, पैसा आएपछि नै खर्च गर्न सकिन्छ होइन त? त्यही भएर आम्दानीको धेरै स्रोतहरू हुन्छन्, जस्तै आफ्नो घरमा गरिने काम भयो, बाहिरबाट गरिने कामहरू भयो, जागिरी गरेर गर्ने कामहरू भयो, व्यापार गरेर गर्ने काम, धेरै किसिमको आय स्रोतका स्रोतहरू हुन्छन्, आम्दानीका स्रोतहरू हुन्छन्, जुन चाहिँ हामीले चाहिँ हाम्रो आमा बुवाले, हाम्रो आफूभन्दा ठुलो मान्छेहरूले काम गरेर आम्दानीको स्रोत जुटाउने गर्नुहुन्छ र आम्दानी पनि गर्नुहुन्छ, बुझ्नुभयो नि? ल, अब यति कुरा तपाईँहरूले बुझ्नुभयो। अब हामीले होइन प्रश्न उत्तर दिएको छ, जुन प्रश्न उत्तर अब हामीलाई गर्नुपर्नेछ है त। ध्यान दिएर सुन्नु होला है भाइ बहिनीहरू। प्रश्नहरू हेर्नुहोस् होला के रहेछ। अमा रहेको छ, तपाईँ घरमा के के सामान प्रयोग गर्नुहुन्छ भनेर भनेको छ हामीलाई। तपाईँहरूले घरमा के के सामान प्रयोग गर्नुहुन्छ भाइ बहिनीहरू? तपाईँहरूले घरमा खाना पनि अब खानु पर्यो होइन, खानाको त ल बरु कुरा नगरौँ है। कापी, कलम, झोला, जुत्ता, कपडा होइन, पेन्सिल, साबुन, बोरुस, कोलगेट, यी सबै सामानहरू तपाईँहरूले प्रयोग गर्ने सामानहरू भए। यसरी तपाईँहरूले लेख्नुहोला। अब आमा रहेको छ, सामानहरू कहाँबाट ल्याइन्छ भनेर भनेको छ हामीलाई। सामानहरू दोकानबाट अथवा पसलबाट ल्याइन्छ भनेर लेख्नुहोला है त तपाईँहरूले एन्सरमा। अर्को ईमा रहेको छ, सामानहरू किन्न के चाहिन्छ भनेर भनेको छ। सामानहरू किन्नको लागि के चाहिन्छ भाइ बहिनीहरू भन्नुहोस् त? यस, पैसा चाहिन्छ। गुड। अब अर्को ईमा रहेको छ, सामानहरू किन्न कसले पैसा दिनुहुन्छ भनेर भनेको छ। तपाईँहरूलाई सामानहरू किन्न कसले पैसा दिनुहुन्छ भाइ बहिनीहरू? मलाई त मेरो बुवाले दिनुहुन्छ, मम्मीले दिनुहुन्छ। अब मैले यहाँनिर लेख्न सक्छु, सामानहरू किन्न मलाई बुवा आमाले पैसा दिनुहुन्छ भनेर लेख्नु होला है त तपाईँहरूले पनि। उमा रहेको छ, सामान किन्ने पैसा कहाँबाट आउँछ भनेर भनेको छ। सामान किन्ने पैसा आम्दानीका स्रोतहरूबाट आउँछन्, बुझ्नुभयो नि? जसमा चाहिँ हामीले चाहिँ धेरै किसिमका आम्दानीको स्रोतहरू छन्, जसमा जागिर भयो, व्यापार भयो, खेती किसानी भयो, धेरै किसिमको, बुझ्नुभयो नि? अब उमा रहेको छ, तपाईँ आफूले केही सामान किन्नु परेमा के गर्नुहुन्छ भनेर भनेको छ। मैले आफूले केही सामान किन्नु परेमा म आवश्यक सामान मात्र किन्छु, म अनावश्यक सामान किन्दिनँ भनेर तपाईँहरू पनि ज्ञानी भएर उत्तर लेख्नुहोला र दैनिकी जीवनमा पनि यापन गर्नुहोला है त। यो कुरालाई चाहिँ लागू गर्नुहोला। ओके, ल मैले अब अलिकति अगाडि बढाएँ। खमा रहेको छ, तलका प्रश्न अभिभावकलाई सोधेर तालिका भर्नुहोस् भनेर भनेको छ हामीलाई। तपाईँहरूको आफ्नो अभिभावकलाई सोधेर उत्तर लेख्नु पर्यो है भाइ बहिनीहरू, तालिका भर्नु पर्यो। र हेर्नुहोस् त तालिकामा के के लेखेको छ त हाम्रो तालिकामा। सोधिने प्रश्न, दिएको उत्तर। तपाईँहरूले के के सोध्नु पर्यो यहाँ दिएको छ। बुवा आमाले के उत्तर दिनुहुन्छ यहाँनिर लेख्नु पर्नेछ। ओके, ल तपाईँ के के काम गर्नुहुन्छ भनेर बुवालाई सोध्नुहोस्। अब बुवाले, कसैको बुवाले भन्नुहोला म एक शिक्षक हुँ भनेर भन्नुहोला तपाईँको बुवाले। अब अर्कोमा रहेको छ तपाईँको आमालाई सोध्नुहोस् फेरि, तपाईँ के काम गर्नुहुन्छ भनेर भन्नुहोला। म एक गृहिणी हुँ भनेर आमाले भन्नुहोला, हैन? त्यो यहाँ लेख्नु पर्यो। अर्को छ तपाईँले काम गरे बापत के पाउनुहुन्छ भनेर भनेको छ। बुवाले भन्नुहुन्छ मैले काम गरे बापत पैसा पाउँछु भनेर भन्नुहुन्छ। अब आमाले पनि सोध्नुहोला तपाईँले काम गरे बापत के पाउनुहुन्छ भनेर भन्नुहोला। तपाईँहरूले मैले काम गरे बापत धेरै माया पाउँछु सबैजनाको भनेर आमाले भन्नुहोला, हैन? अर्को रहेको छ तपाईँ महिनामा कति आम्दानी गर्नुहुन्छ भनेर बुवालाई सोध्नुहोस्। अब बुवाले भन्नुहोला 10,000, 20,000, 30,000 कति भन्नुहुन्छ त्यति लेख्नुहोला। त्यो आम्दानी के केमा खर्च हुन्छ भनेको छ। बुवाको आम्दानी घाँस, बाँस र कपास यानि कि खाना, स्वास्थ्य, शिक्षा, सुरक्षामा प्रयोग हुन्छ भनेर लेख्नुहोला है त। हामीलाई खानामा, बस्नमा, बिमारी हुँदाखेरि विचार गर्नमा खर्च हुन्छ भनेर लेख्नु न, सामान्य भाषामा सजिलो हुन्छ तपाईँहरूलाई। तपाईँहरूको बुवा आमाले जे भन्नुहुन्छ त्यही लेख्नु होला है त्यहाँनिर। तपाईँ महिनामा कति रकम खर्च बचत गर्नुहुन्छ भनेको छ। म महिनामा त कति रकम बचत गर्छु त? म महिनामा 50 रुपियाँ बचत गर्छु भनेर लेख्नु होला। आफ्नो आम्दानी तपाईँले बचत कसरी गर्नुहुन्छ महिनामा त्यसरी आफ्नो बचत लेख्नु होला है त। मैले यहाँनिर हावा यत्तिकै मैले गेस गरेर 50 रुपियाँ भनेर भनिदिएको मात्र हो है त भाइ बहिनीहरू। ओके, ल अब हामी गमा हेर्न जाँदैछौँ। अभिभावकले दिएका जवाब अनुसार तलको ठाउँहरू खाली ठाउँहरू भरेर एक विवरण तयार गर्नुहोस्, तयार पार्नुहोस् भनेर भनेको छ हामीलाई। हामीले अब यहाँनिर तपाईँहरूको अभिभावकले के के उत्तर दिनुभयो त्यसको यहाँनिर खाली ठाउँमा भरेर चाहिँ एउटा विवरण तयार गर्नु पर्यो। मेरो अभिभावक डट डट काम गर्नुहुन्छ। मेरो अभिभावक केमा काम गर्नुहुन्छ त? मेरो अभिभावक डट डट काम गर्नुहुन्छ। मेरो अभिभावक किसान काम गर्नुहुन्छ भनेर लेखेँ है त मैले यहाँनिर। उहाँले काम गरेर के के ल्याउनुहुन्छ? पैसा ल्याउनुहुन्छ, पैसा पाउनुहुन्छ, सरी ल्याउनुहुन्छ नभनौँ, यहाँनिर पाउनुहुन्छ छ, पैसा पाउनुहुन्छ। उहाँको एक महिनाको आम्दानी रु 15,000 छ भनेर मैले जस्ट लेखेको मात्र हो है। तपाईँको आफ्नो बुवाको हेरेर चाहिँ तपाईँहरूले लेख्नु होला है। अभिभावकले गरेको आम्दानीको पैसा डट डटमा खर्च हुन्छ, खाना, बस्न र स्वास्थ्यमा खर्च हुन्छ भनेर लेख्नु होला है त तपाईँहरूले। मैले भनिदिएको छु, तपाईँहरूले आशा गर्दछु भिडियोलाई पज गर्दै गर्दै ध्यान दिएर आफ्नो कपीमा लेख्ने कोसिस गर्नुहोला, आफ्नो आमा बुवालाई सोधेर लेख्नु होला है त। यसको उत्तर चाहिँ घमा रहेको छ हाम्रो ठिक र बेठिकको काम छुट्याउनुहोस् भनेर हामीलाई भनेको छ। हामीलाई ठिकमा ठिक भनेर यसरी ठिक भनेर लेख्नु पर्यो, बेठिकमा बेठिक भनेर लेख्नु पर्यो है त। अब अमा रहेको छ बसन्त आफ्ना लुगा जथाभावी फाल्छ। के यो र सही हो त? के यो राम्रो कुरा हो त? होइन नि। त्यही भएर यो के भयो? बसन्त आफ्ना लुगा जथाभावी फाल्छन्, ठिक र बेठिक काम छुट्याउनु पर्यो। हामीलाई यो ठिक, हामीले गर्ने काम ठिक हो या होइन, हामीले यो काम गर्नुपर्छ या पर्दैन, या अथवा हामीले यो काम गर्नुहुन्छ या हुँदैन, त्यो कुराहरू चाहिँ हामीहरू अहिले लेख्न जाँदैछौँ ठिक र बेठिक। बसन्त आफ्नो लुगा जथाभावी फाल्छन् रे। जथाभावी लुगा फाल्नु काम राम्रो हो त? होइन नि। बसन्त होस् चाहे हामी होस्, जथाभावी कपडा फाल्ने काम राम्रो होइन, कपडाहरू मिलाएर राख्नुपर्छ। भनेपछि यो के भयो? बेठिक भयो भाइ बहिनीहरू, बेठिक। ओके, अलिकति ठुलो बनाऊ यसलाई। ओके, के भयो त? यो भयो बेठिक, बेठिक। आमा रहेको छ हाम्रो अनिता आफ्ना किताब कापीमा जथाभावी कोर्दैछिन् भनेर छ। अब तपाईँहरूले आफ्नो किताबमा जथाभावी केर्नु राम्रो कुरा हो त? कविता अनिताले मात्र होइन, तपाईँहरूको पनि आफ्नो कुरा गरौँ। कपीमा जथाभावी कोर्नु राम्रो कुरा हो त? होइन नि। त्यही भएर के भयो? बेठिक, बेठिक। यीमा रहेको छ अहमद उनका अभिभावकसँग महँगा लुगा किनिदिन भन्छन्। के यो राम्रो कुरा हो त? होइन नि, किनभने घाँटी हेरेर हाड निल्नुपर्छ। हामीले अनावश्यक कुरामा, ठुलो ठुलो महँगो कुराहरूमा खर्च गर्न हुँदैन। जुन कुरा आवश्यक छ, जुन कुरा जरुरत छ, त्यो कुरा मात्र किन्नुपर्छ र किन्न लगाउनुपर्छ। धेरै जबरजस्ती गर्नु हुँदैन आफ्नो प्यारेन्ट्सलाई, आफ्नो आमा बुवालाई। बुझ्नुभयो नि भाइ बहिनीहरू, ज्ञानी हुनुपर्छ है। यो के भयो? यो पनि के भयो त? बेठिक भयो। अर्को इमा रहेको छ ऋतु आफ्नो जुत्तामा आफै पलिस गर्छिन्। के यो ठिक हो त? यो त अफकोर्स ठिक हो, किनकि ऊ आफ्नो सुग्घर सफा आफै गर्दैछिन्, आफ्नो जुत्ता आफै पलिस गर्दैछिन्। तपाईँहरूले पनि आफ्नो जुत्ता आफै पलिस गर्नुहोस् है भाइ बहिनीहरू, यो एकदमै राम्रो ह्याबिट हो नि। ठिक।
अर्को उमा रहेको छ जीवन खानेकुरा खेर नफाली खान्छ। के यो कुरा राम्रो हो त? एकदमै राम्रो हो, किनभने खानेकुरा फाल्न हुँदैन। खानेकुरा हामीले फाल्यौँ भनेदेखि हामीले आज एक छाक फाल्यौँ, भोलि एक छाक फाल्यौँ, पर्सि एक छाक फाल्यौँ होइन, यसरी थोरै थोरै गाँस गाँस, एक गाँस फाल्यौँ, दुई गाँस फाल्यौँ, तिन गाँस फाल्यौँ, एक दिन गएर यो सबै गाँस जम्मा हुन्छ होइन। त्यसपछि अनि एक दिन हामी भोकै हुन्छौँ। त्यही भएर हामीले चाहिँ खाना फाल्नु हुँदैन। खाना फाल्यो भने अन्नको पाप लाग्छ हामीलाई, बुझ्नुभयो नि भाइ बहिनीहरू? खाना सबै खानुपर्छ है, मिठो भए पनि नमिठो भए पनि आमा बुवाले आफूभन्दा ठुलो मान्छेले पकाएर दिइसकेपछि मिठो मानेर खानुपर्छ है। ठिक। दिलमाया मान्नेजनलाई आदर गर्छिन्। दिलमायाले मान्नेजनलाई एकदम आदर गर्छिन् र के यो कुरा राम्रो हो त? यो त सबैभन्दा राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। किनभने आफूभन्दा ठुलो मान्छेलाई माया, रेस्पेक्ट यानि कि आदर गर्नुपर्छ, माया गर्नुपर्छ र आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ भनेर हामीले धेरै गत केही समयदेखि नै पढ्दै आइरहेका छौँ। यो कुरा पढ्दै आइरहेको कुरा नै हो। भनेदेखि अब यहाँनिर दिलमायाले मान्नेजनलाई आदर गर्छिन् भन्ने कुरा त पक्कै पनि ठिक भइहाल्छ यो काम त। त्यही भएर यहाँनिर मैले ठिक भनेर लेखेको छु। आशा गर्दछु तपाईँहरूले यो कुराहरू बुझिसक्नुभयो होला है। अब हाम्रो गमा रहेको छ खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। हामीलाई खाली ठाउँ भर्न पर्यो। यहाँनिर दुईवटा अप्सन दिएको छ, एउटामा लेख्न पर्यो है त तपाईँहरूले एउटा छानेर। अब हेर्नुहोस् त, अमा रहेको छ खानेकुरा डट डट खानुपर्छ भनेको छ। खानेकुरा पोखेर खानुपर्छ कि नपोखिकन खानुपर्छ? नपोखिकन खानुपर्छ, नपोखिकन खानुपर्छ, किनकि पोखेर खान हुँदैन। खाना भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। कति मान्छेले खाना खान पाइरहेको हुँदैनन्, कतिजना मान्छेहरूलाई खानाको कमी हुन्छ, उनीहरूको टाइम टाइममा खाना पाउँदैनन्। हामीसँग हाम्रो बुवा आमाले दुःख गरेर होइन बिहान बेलुका खाना लाउन हामीलाई सजिलो दिनुभएको छ भने हामीले त्यसको आदर गर्नुपर्छ, माया गर्नुपर्छ र त्यसको चाहिँ सम्मान गर्नुपर्छ। अर्को आमा रहेको छ आफ्ना सरसामान डट डट पर्छ भनेको छ। जथाभावी छर्नुपर्छ, जथाभावी छर्नुपर्छ, जतन गर्नुपर्छ। के हुन्छ होला यसको? पक्कै पनि यसको जतन गर्नुपर्छ, आफ्नो सामान जतन गर्नुपर्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? आफ्नो सामान सरसामान जतन गर्नुपर्छ। इमा रहेको छ सिसा कलम तास्दा डट डट तास्नुपर्छ भनेको छ। सिसा कलम तास्दा, सिसा कलम भनेको आफ्नो पेन्सिल तास्दा भनेको है। सिसा कलम तास्दा बिस्तारै धेरै बेरसम्म, दुईटा अप्सन दिएको छ, बिस्तारै अनि अर्को रहेको छ धेरै बेरसम्म तास्नुपर्छ भनेको छ। सिसा कलम तास्दा बिस्तारै तास्नुपर्छ, बिस्तारै ताकि नभाँचियोस् भनेर, किनकि भाँच्यो भने धेरै बेरसम्म तास्नुपर्छ, त्यही भएर बिस्तारै तास्नुपर्छ। काम सकिएपछि धारा डट पर्छ भनेको, धारा बन्द गर्नु, खुला छोड्नु। के गर्नुपर्छ? काम सकिसकेपछि धारा बन्द गर्नुपर्छ, किनभने पानी भनेको एकदमै जतन गरेर चलाउनुपर्छ। बुझ्नु नि? काम सकिएपछि धारा बन्द गर्नुपर्छ भनेर हामीले हेऱ्यौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल अब हामीले आफै याद गर्नुहोस् त, हामीले कति कुराहरू गर्न हुँदो रहेछ, कति कुराहरू गर्न हुँदैन रहेछ। हामीले चाहिँ आफ्नो आमा बुवाले भनेको सदैव मान्नुपर्छ। उहाँहरूले भनेको कुरा हामीले सधैँभरि मानेर काम गऱ्यौँ भनेदेखि हामी खुसी हुन्छौँ र सुखी पनि हुन्छौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू? आमा बुवाले भनेको मान्नुपर्छ, आमा बुवाले भनेको ठाउँमा जानुपर्छ, आमा बुवाले भनेको कुराहरू लाउनुपर्छ। जथाभावी खान हुँदैन, जथाभावी खर्च गर्न हुँदैन, जथाभावी भनेको नटेरिकन हिँड्न हुँदैन। बुझ्नुभयो नि? त्यही भएर हामी ज्ञानी भयो भनेदेखि हाम्रो आमा बुवाले हामीलाई माया गर्नुहुन्छ। अनि त्यसपछि हामीले आजको भिडियोमा चाहिँ आम्दानी र खर्चको बारेमा नै पढिसकेका छौँ। आम्दानी भनेको के रहेछ त भाइ बहिनीहरू? काम गरेर कमाएको पैसालाई हामीले आम्दानी भन्दो रहेछौँ भनेदेखि खर्च भनेको चाहिँ सामान किन्दा पैसा तिर्ने काम नै खर्च हो भनेर हामीले पढेका छौँ। हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ होइन, केही कुराहरू बुझ्न सक्नु भइरहेको छैन भनेदेखि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। प्लस हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 मा चाहिँ कन्ट्याक्ट गरेर सोध्न पनि सक्नुहुन्छ। प्लस हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, ग्रुपमा हाम्रो पेज छ होइन नेपाल अनलाइन स्कुल, इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राम पेज छ नेपाल अनलाइन स्कुल है त। Thank you so much everyone, have a nice day.